गुड न्यूज सधैँ on. Brought to you by Ncell.
चितवनको रामपुरमा 2 वर्षदेखि अलपत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा थप पूर्वाधार निर्माणका काम सुरु भइसकेको छ। संघ, प्रदेश र स्थानीय तीनवटै सरकारको वित्तीय साझेदारीमा रंगशाला निर्माण गर्ने गरी भरतपुर महानगरपालिकाले ठेक्का सम्झौता गरेपछि निर्माण कम्पनीले काम थालेको हो। गौतम बुद्ध क्रिकेट रंगशाला निर्माणका लागि गत महिना निर्माण कम्पनी हिमालयन कालिन्चोक BBRJV ललितपुरसँग भरतपुर महानगरपालिकाले सम्झौता गरेको थियो। सम्झौता अनुसार 30 महिना अर्थात् 2083 साल पुस 22 गतेसम्ममा काम सम्पन्न भइसक्नुपर्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला चन्दा उठाएर निर्माण सुरु गरेको धुर्मु सुन्तली फाउन्डेसनले आर्थिक अभाव भएको र 18 करोड ऋण लागेको भन्दै 2 वर्षअघि रंगशालाको जिम्मेवारी भरतपुर महानगरपालिकालाई सुम्पिँदै निर्माणको काम छाडेको थियो। 39% निर्माण सम्पन्न भएको दावी गरिएको रंगशाला फाउन्डेसनले हात झिकेपछि अलपत्र अवस्थामा थियो। अहिले तीनवटै सरकार संयुक्त रूपमा रंगशाला निर्माणमा कसिएपछि रंगशाला निर्माणले तीव्रता पाएको छ। अबको 30 महिनामा मैदान पिच गर्ने, थप प्याराफिट निर्माण गर्ने, VIP tower निर्माण गर्ने, ड्रेन ढाक्ने काम सम्पन्न हुने निर्माण कम्पनीले जनाएको छ।
आफ्नो सिड्युल अनुसार चाहिँ काम छिटो सकाउनलाई हामी द्रुत गतिले यो सकभर भयो भने हामी दुईटा टिम पनि यो टावरको सबभन्दा पहिला नगरपालिकाले भन्नुभएको छ त्यो दुईटा टावर चाहिँ कम्प्लिट छिटो गर्नुपर्छ भनेर त्यो टावरलाई चाहिँ कम्प्लिट मतलब मध्यनजर गरेर हामी यथाशक्य छिटोभन्दा छिटो चाहिँ सकाउने कोसिस गर्छौँ।
यति काम सम्पन्न भएपछि दिउँसोको समयमा क्रिकेट खेलाउन मिल्ने जनाइएको छ। रंगशालामा 5000 क्षमताको प्याराफिट बनिसकेको छ। अब थप 10,000 क्षमताको प्याराफिट थपेर 15,000 दर्शक अट्ने प्याराफिट बनाइने महानगरले जनाएको छ। धुर्मु सुन्तली फाउन्डेसनले 30,000 क्षमताको प्याराफिट बनाउने बताएको थियो, तर यसमा रिडिजाइन गरिएको छ।
जुन ध्रुव सुन्तली फाउन्डेसनले हाम्रो महानगरपालिकालाई चाहिँ अब हामीले गर्न सक्दैनौँ भन्ने हिसाबले चाहिँ हामीलाई हस्तान्तरण गरिसकेपछि हामीले त्यसको चाहिँ संरचनाहरूको एक चरणमा चाहिँ टेस्ट गऱ्यौँ होइन। त्यसपछि त्यसका क्यापासिटीहरू हेऱ्यौँ, मेटेरियलका चाहिँ क्यापासिटीका कुरा, स्ट्रेन्थका कुराहरू हेऱ्यौँ। सो अनुसार चाहिँ हामीले चाहिँ पहिलाको डिजाइनलाई चाहिँ रिभाइज पनि गरेका छौँ कि पहिला चाहिँ तपाईँको 30,000 क्यापासिटीको थियो भने त्यसलाई चाहिँ रिडिजाइन गरेर त्यसको क्यापासिटी पनि घटाएको छ, संरचना पनि घटाएको छ।
थप पूर्वाधार निर्माणका लागि लागत अनुमान मूल्य अभिवृद्धि कर बाहेक 96 करोड 43 लाख 62 हजार गरिएकोमा 68 करोड 2 लाख 64 हजारमा बोलपत्र सम्झौता गरिएको महानगरपालिकाले जनाएको छ। प्रदेश सरकारको 52 करोड 50 लाख र केन्द्र सरकारको 25 करोड र बाँकी रकम महानगरको आन्तरिक स्रोतबाट जुटाउने गरी वित्तीय व्यवस्थापन गरिएको महानगरपालिकाले जनाएको छ। धुर्मु सुन्तली फाउन्डेसनले छोडे पनि रंगशाला बन्छ भन्नेमा स्थानीयलाई विश्वास थिएन, तर अहिले सरसफाई सुरु भई पुनः काम थालिएपछि भने रंगशाला बन्नेमा स्थानीय विश्वस्त देखिएका छन्।
अब बन्दैछ भन्ने समाचार पनि आयो, यहाँ कामदारहरू नि आउनु भएको आउन त। अब चाहिँ बन्छ कि भन्ने आशा हो, फेरि पहिलाकै जस्तै हुने हो कि थाहा छैन त्यही पनि। अब चाहिँ अलिअलि आशा चाहिँ भयो।
रंगशालाको निर्माण सुरु गर्दा विभिन्न चरणमा भएको खर्चबाट 18 करोड रुपैयाँ ऋण लागेको र उक्त ऋण व्यवसायीहरूलाई तिर्न बाँकी रहेको धुर्मु सुन्तली फाउन्डेसनले दावी गरेको छ। ऋण तिरिदिन फाउन्डेसनले सरकारसँग आग्रह समेत गरेको छ, तर यस विषयमा सरकारले कुनै पनि चासो भने देखाएको छैन।
निर्माणको काम थालिएपछि 30 महिनाभित्र नै सक्ने गरी काम होस् र 30 महिनापछि यहाँ अन्तर्राष्ट्रिय स्तरका खेलहरू पनि हेर्न पाइयोस्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट हिरालाल आचार्य।